नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। राष्ट्रिय परिचय पत्र सामाजिक सुरक्षा र पेन्सनका लागि अनिवार्य भन्ने निर्णय गरिसकेपछि देशभर खास गरेर 28वटा जिल्लामा चाहिँ परिचय पत्र लिन वृद्ध वृद्धाहरू व्यापक लाइन बसे, शास्ति पाए, दुःख भयो भन्ने समाचारहरू आएका छन्। राष्ट्रिय परिचय पत्र वितरण भएको झन्डै 7 वर्ष सुरु भइसकेको छ र पछिल्लो 4 वर्ष त मास रूपमा देशव्यापी रूपमा गइसकेको छ। अहिले राष्ट्रिय परिचय पत्रको अवस्था के छ, कसरी वितरण भइरहेछ, सङ्कलन विवरण सङ्कलन कसरी भएको छ, कार्ड वितरण कसरी भइरहेछ र यसको कार्यान्वयन उपादेयता अन्तराबद्धता के गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्न राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक सुभाष ढकाललाई स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद।
सुभाषजी, मैले पृष्ठभूमिमा थोरै जानी नजानी गन्थन आएँ, यद्यपि राष्ट्रिय परिचय पत्रको अहिलेको अवस्था के छ भनेर सुरु गर्छु मैले थोरै।
अहिले राष्ट्रिय परिचय पत्र तपाईँले अघि भने जस्तै हामीले देशव्यापी रूपमा राष्ट्रिय परिचय पत्रलाई लिएर जाने भनेर सुरु गरिसकेपछि अहिले हामीले 1 करोड 50 लाखको हाराहारी नागरिकहरूको विवरण लिएर उहाँहरूलाई हामीले राष्ट्रिय परिचय नम्बर एसाइन गरिसकेको अवस्था हो। साथसाथै हामीले राष्ट्रिय परिचय पत्रको छपाई र वितरणको कार्य पनि सुरु गरिराखेका छौँ। बिचमा हामी केही अलिकति ढिलो भए पनि अहिले हामी चाहिँ महिनामा 5 लाखको दरले राष्ट्रिय परिचय पत्र छपाई गर्छौँ र त्यसलाई वितरणमा पठाइराखेका छौँ। र अब अहिले चाहिँ हामीले त्यो हिसाबले अब हाम्रो एक्सपेक्टेसन चाहिँ 5 लाख महिनाको वितरण गर्दाखेरि 3.5-4 लाख चाहिँ मान्छे लिन आउनुहुन्छ। कोही मान्छे चाहिँ अब अहिले केही कारणवश बाहिर विदेश गएको केही कारणले गर्दाखेरि ढिलो लिन आउनु होला, त्यो हिसाबले चाहिँ हामीले म्यानेज गरिराखेका छौँ। र अहिले वैशाखदेखिको यो वर्षको चाहिँ हामीले प्रोग्रेस हेर्दाखेरि त्यो रेटमा हामीले अहिले मेन्टेन गरिराखेका छौँ। र त्यो मेन्टेन गर्दाखेरि हामीले अहिले चाहिँ अब यसलाई लागू गर्ने हिसाबले हेर्दाखेरि कानुनले के भनेको छ त भन्दाखेरि राष्ट्रिय परिचय नम्बरबाट नागरिकको विवरण हेर्न मिल्ने अवस्थामा राष्ट्रिय परिचय नम्बर नै काफी हुन्छ, त्यसबाट सेवा सुविधा लिन सकिन्छ, कुनै पनि सेवा माग गर्न सकिन्छ भनेर कानुनले भनिसकेको र त्यो अनुसार चाहिँ तपाईँले भनेअनुसार चाहिँ मिति 2081 हजुर वैशाख 24को जेठ 24को जेठ 24को नेपाल सरकार मन्त्रिपरिषदको निर्णयले पनि सो भनेको छ।
वैशाख 24, वैशाख 24, जेठ 24 सही।
अब कुनै पनि सेवा जहाँ चाहिँ व्यक्तिको पहिचानको रूपमा नागरिकता माग गरिएको छ, त्यो नागरिकता माग गरिएको साट्टामा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय नम्बर लिएर सेवा माग गर्न सकिनेछ भनेर भनेको छ। त्यही अनुसार चाहिँ हामीले अहिले राष्ट्रिय परिचय पत्र वितरणको साथसाथै राष्ट्रिय परिचय नम्बर नागरिकलाई चाहिँ उपलब्ध गराउने, कसरी थाहा पाउने, यी सबै कुराहरू आफूले भरिसकेको छ भने मेरो राष्ट्रिय परिचय नम्बर कसरी यो थाहा पाउने सबै मेकानिजम्सहरू हामीले डेभलप गरेका छौँ। त्यसको अनुसार सबभन्दा पहिला त राष्ट्रिय परिचय नम्बर थाहा पाउनलाई नागरिकले यदि जिल्ला प्रशासन या इलाका प्रशासनमा भएको अनलाइन स्टेसन्सहरूमा गएर विवरण दर्ता गरेको छ भने लगभग सबैको चाहिँ राष्ट्रिय परिचय नम्बर विवरण दर्ता गर्ने बित्तिकै आउँछ। त्यसपछि त्यो प्रोसेस भएर फाइनल भ्यालिडेसन भइसकेपछि निजलाई निजले दिएको मोबाइल नम्बर फारम भर्दाखेरि त्यसमा एसएमएस आउँछ, यसको परिचय नम्बर कति हो भनेर एसएमएस आउँछ। त्यति भएन भने हामीले चाहिँ अब आफ्नो आवेदन नम्बरको आधारमा राष्ट्रिय परिचय नम्बर सोध्नलाई एसएमएस सर्भिस पनि सुरु गरेका छौँ। त्यसपछि हामीसँग एउटा पोर्टल लन्च गरेका छौँ। बिचमा अलिकति नि हिजो अस्तिदेखि त्यो पोर्टल एक्सटेन्सिभली युज भइरहेको छ। त्यो पोर्टलमा कसैले आवेदन नम्बर जुन जहाँ जस्तो कस्तो के थियो भन्दाखेरि हामी मात्रै छ, जस्तै हामी वडा वडामा जाँदाखेरि अनलाइन गर्न सकेनौँ, अनलाइन गर्न नसक्दाखेरि त्यहाँ आवेदन नम्बर हुन्थ्यो, राष्ट्रिय परिचय नम्बर हुन्थेन।
जुन फर्ममा आवेदन दिँदाको नम्बर थियो, ओके,
त्यस्ता फर्महरूमा भएका आवेदन नम्बरहरू राखेर त्यस्तो आवेदन नम्बरको राष्ट्रिय परिचय नम्बर अथवा कार्डको स्ट्याटस के छ भनेर हेर्न मिल्ने पोर्टल छ। त्यो एकदमै एक्सटेन्सिभली युज भएको छ। हिजो बिहान 10 देखि 11 बजे भित्रमा मात्रै 3000 बढीले एक घन्टामा हेरेका थिए।
हेरेका थिएँ, ओके।
त्यो दिनमा चाहिँ 8 देखि 10,000 इन एन एभरेज हामीले 3-4 दिन भयो। त्यो हिसाबले चाहिँ मान्छेले राष्ट्रिय परिचय नम्बर आफ्नो आवेदन नम्बरको आधारमा हेरिराख्नु भएको छ। यदि त्यो पनि भएन, त्यसबाट पनि मान्छेको समस्या समाधान भएन, पाएन भन्यो भने त्यसपछि के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ अब हाम्रो कल सेन्टर छ र अर्को चाहिँ तपाईँको मैले त्यो हराएँ, इनकेस मेरो त्यो आवेदन दिएको फारम पनि हरायो, सबै हरायो भनेपछि हामीसँग फेरि छुट्टै एउटा पोर्टल छ जहाँ आफ्नो विवरण भरेर पठाइसकेपछि हामीले सो विवरण अनुसारको राष्ट्रिय परिचय नम्बर विवरणहरू फेरि ब्याकइन्डमा हाम्रो त्यहाँको चाहिँ साथीहरूले खोज्नुहुन्छ, को कसको रहेछ, यो के हो भनेर सबै खोज्नुहुन्छ। खोजेर यकिन गरिसकेपछि निजलाई फेरि एसएमएस जाने प्रणाली हामीले सञ्चालन गर्दैछौँ।
ओके, त्यो भने अलिकति बुझाइदिनु, थोरै बुझाइदिनु त। जस्तो कुनै वडामा जाँदाखेरि भर्यो, उसको त्यो कागजपत्र हरायो, कहाँबाट सुरु गर्ने उसले?
अब उसले आफ्नो नागरिकता लगायतका विवरणहरू जुन छ नागरिकतामा उल्लेख भएका र नागरिकताको स्क्यान कपी फोटो खिचेर त्यो पोर्टलमा हालिदिइसकेपछि
हजुर, ए तपाईँहरूको पोर्टल छ, त्यो पोर्टल खोल्ने आफ्नै घरबाट हाल्न सकिन्छ।
हाल्न सकिन्छ, नागरिकले गर्छ। अब यो पनि भएन, मानौँ सबैको घरमा पोर्टल त हुँदैन, फोन छ, अनि फोन छ भनेपछि कल सेन्टरबाट त्यो सुविधा पनि लिन सकिन्छ। तपाईँले राम्रोसँग आफ्नो विवरण भर्न सक्नुहुन्छ भने, भन्न सक्नुहुन्छ भने त्यो अनुसार चाहिँ तपाईँले
फोन गरेर भन्दा पनि तपाईँले भरिदिनुहुन्छ।
भर्न सकिन्छ होइन। तर अब त्यसलाई चाहिँ हामीले त्यति धेरै ऊ चाहिँ किन गर्दैनौँ भन्दाखेरि मान्छेले सकेसम्म चाहिँ आफ्नो नागरिकता छ भन्ने चाहिँ एउटा पुष्टि चाहिँ गरिदियो भने चाहिँ मिसयुज हुँदैन भन्ने हिसाबले पोर्टलमा नागरिकताको फोटो राख्नुहोस् पनि भने हो। मुखले विवरण मात्रै भन्दा अर्काको पनि भन्न पाइयो, नागरिकताकै फोटो खिचेर राख्नलाई त अलिकति तपाईँको आफ्नो काम आफै गर्नुपर्ने हुन्छ। यसमा डाटा प्रोटेक्सन्स र प्राइभेसीका इस्युजहरू पनि हुन्छ। त्यही भएर सकेसम्म स्वयं व्यक्तिले नै गरोस् भन्ने हाम्रो चाहना हुन्छ। अब त्यसमा
फेरि पनि यो त बायोमेट्रिक एकदम चाहिँ हाई चाहिँ सेक्युरिटी भएको हुनाले कसैले मेरो नागरिकता नम्बर यो भन्यो र तपाईँको आइडी कार्ड नम्बर यो भन्दा बित्तिकै त
नै त्यो नम्बर मात्रै थाहा पाउनेमा केही हुँदैन, तर पनि त्यो पनि हामीले किन जानकारी दिने त, कसैको राष्ट्रिय परिचय नम्बर के हो भन्ने कुरा अर्कालाई चाहिँ एकै अर्कालाई दिनु हुँदैन भन्ने हिसाबले पनि हामीले यसरी यो पोर्टलको सिस्टम्सहरू जुन छ त्यसलाई हामीले चाहिँ बढी फोकस गरेको, आवेदन नम्बरलाई बढी फोकस गर्नुको कारण चाहिँ त्यो। अब इनकेस तपाईँको त्यो पनि भएन सबै, अब अहिले तपाईँले सामाजिक सुरक्षा भत्ता या पेन्सनको कुरा गर्नुभयो नि, होइन भन्नाले यस्तो सेवा लिन जाँदाखेरि कोही मान्छे राष्ट्रिय परिचय पत्रको लागि खिचाएको थियो फोटो, सबै कागजपत्र हरायो, तर पनि ऊ सेवा लिन त जान पाउँछ, ऊ सेवा आफ्नो नागरिकता बोकेरै लिन जान्छ र त्यो सेवामा दिनुपर्ने वडाको चाहिँ कर्मचारीले त्यो विवरणहरू चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्र विभागमा ऐकै भनेका मेथड्स अथवा अरू मेथडबाट सोधेर उसले निजको नागरिकता राष्ट्रिय परिचय नम्बर पत्ता लगाउन सक्ने हुन्छ।
गर्न बाँकी नै छ, आउँछौँ हामी त्यसमा। यद्यपि सक्छ।
त्यो हुनाले यसमा कुनै पनि हामीसँग यसरी मैले भने 5-7वटा विकल्प छ। यहाँ कुनै एउटा विकल्पको आधारमा हामीले यो गर्न खोजिरहेको छैनौँ। हामी नागरिकलाई कसैलाई पनि जस्तै भनौँ न, अब नागरिकले हुन्छ गल्ती हुन्छ, नागरिकबाट हराउँछ आफ्नो कागजात, त्यो हराउँदैमा आइडेन्टिटी चाहिँ अब मेटिँदैन। हामी त्यो identity digital ID, national ID भनेकै त्यही हो। कसैले कुनै कागजको चाहिँ टुक्रो हराउँदैमा उसको आइडी मेटिँदैन, त्यो आइडी फेरि हामी पत्ता लगाउन सक्छौँ र भेरिफाई गर्न सक्छौँ भएछौँ।
त्यो प्रविधियुक्त हामी भएका छौँ हजुर भन्ने सन्दर्भ त आयो।
त्यो भएर त्यसमा समस्या छैन।
यहीँनिर तपाईँहरू कार्ड चाहिँ कहिले वितरण गर्नुहुन्छ? नम्बर मात्रै दिने, कार्ड नदिने, यो त हतारको निर्णय फुर्सद पश्चाताप जस्तो भएन?
होइन, अब यो राज्यको नीति हो, राज्यको नीति हो। अब अहिले चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि कार्ड चाहिँ विभागले तत्कालीन अवस्थामा निर्वाचन हुँदाखेरि भोट खसेको आधारमा 1 करोड 5-7 लाख भोट खसेको थियो, त्यसैलाई रिफरेन्स मानेर पहिलो चरणको चाहिँ कार्ड वितरण गर्ने भनेर 1 करोड 20 लाख कार्ड वितरण गर्ने निर्णय बनायो। कुनै एउटा बेन्चमार्किङ त चाहियो, के मापदण्ड चाहियो।
कुनै एउटा मापदण्ड भनौँ न।
त्यो चाहिँ के हो भन्दा निर्वाचनमा खसेको मत सङ्ख्याको आधारमा अब 1 करोड 5-7 लाख भयो, कोही अब तपाईँ कर्मचारी खटिने हुन्छ, कोही नजाने हुन्छ, त्यो हुनाले त्यो जोड्दाखेरि 1 करोड 20 लाख चाहिँ पहिलो चरणमा जान्छ भनेर गरे। तर कार्ड वितरण चाहिँ अहिले हामी अलिकति लामो समय लागेको हुनाले अब इनरोलमेन्ट चाहिँ अब बढी वर्षको चाहिँ 10 देखि 15 लाख चाहिँ इनरोलमेन्ट थपिन्छ भन्ने हाम्रो प्लान थियो। सो अब 2 वर्षमा 3 वर्षमा कार्ड वितरण गरेको भए 1 करोड 20 लाखले त्यति बेलासम्मको सकिन्थ्यो। तर अब अलिकति लामो समय लागेको हुनाले अब अहिले 20-30 लाख कार्ड चाहिँ एक्स्ट्रा लाग्ने देखिन्छ। तर त्यसका नि विकल्पहरू हामीसँग हुन्छन्। जस्तै तपाईँले अहिले हामी भनिरहेछौँ नि यो कार्ड वितरण गर्ने हामी महिनाको 5 लाख गरिरहेछौँ, हामी यो वितरण गर्छौँ। अहिले हाम्रो स्ट्राटेजी चाहिँ दुईवटा छ। एउटा चाहिँ हामी जिल्ला वाइज चाहिँ क्लियर गर्दै गइरहेछौँ 5-7वटा जिल्लामा, जस्तै काठमाडौँमा, कञ्चनपुरमा, तपाईँको चाहिँ झापामा, चितवनमा, जहाँ पहिला इनरोलमेन्ट भएर केन्द्रीय राजधानीको हिसाबले, सङ्घीय राजधानीको हिसाबले त्यसरी ल्याएको छौँ। त्यसपछि प्रादेशिक राजधानीहरूमा पनि हामी क्लियर गर्दै जान्छौँ। यसरी हामी चाहिँ यो जिल्लाहरूमा कार्ड डिस्ट्रिब्युसन्सको क्लियरेन्सको एउटा स्ट्राटेजी छ। अर्को स्ट्राटेजी मैले क्लियरली के भनेको छु त भन्दाखेरि अब हामीले अरू सर्भिसेसहरूमा नि इन्टिग्रेसन सुरु गर्नुपर्ने भएको हुनाले र पपुलेसन सेन्टर्सहरूमा जस्तै फर इक्जाम्पल काठमाडौँ उपत्यका, यहाँ चाहिँ अब हामी सकेसम्म रियल टाइममा दिउँ, जहाँ बढी एक्टिभ पपुलेसन धेरै बसेको हुन्छ त्यहाँ चाहिँ अब रियल टाइम गर्ने। जस्तै अब अहिले काठमाडौँ जिल्लाको चाहिँ तपाईँको अब डिस्ट्रिब्युसन्स गर्ने लजिस्टिकको कुरा चाहिँ मिलाउँदै जाने कुरा भयो जिल्ला प्रशासनदेखि लिएर सबैले। तर प्रोडक्सनको हिसाबले काठमाडौँ जिल्लाको कार्ड चाहिँ एक हप्ताभित्र इनरोल गरेको चाहिँ काठमाडौँ उपत्यकाभित्रको कार्ड चाहिँ हामीले प्रोडक्सन गरिराखेका छौँ, भइरहेछ।
अहिले भइरहेछ।
त्यो स्लट निकाल्नु पर्यो, खाली स्लट हामी चाहिँ दिनमा 18,000 गर्छौँ।
त्यसमध्ये त्यो दिन सेड्युल गरेको चाहिँ कुनै 12,000 13,000 भयो भने बाँकी रहेको 5-6 हजार चाहिँ हामी काठमाडौँ उपत्यकाको चाहिँ रियल टाइममा क्लियर आउट गर्ने गरी चाहिँ हामीले गरेका छौँ।
भनेपछि यो 1-2 वर्ष अगाडि वडा कार्यालयमा भरेका कार्डहरू वितरण गरिसकेको अवस्था हो
अहिले मैले भनेका जिल्लाहरूमा चाहिँ वितरणको अवस्थामा छन्।
होइन? काठमाडौँ जिल्लाकै कुरा गर्दा केही पालिकामा भइरहेको छ अहिले
काठमाडौँ जिल्लामा नि वितरणको अवस्था छन्, सब भइरहेछ। सबै पालिकामा पालो पुगेको छैन, किन भन्दा हामीले सीमित स्रोत साधन सबै पालिकामा लिएर गर्दै वितरण गर्नुपर्ने हुन्छ।
भने त्यसको अर्थ प्रिन्ट चाहिँ भइसक्यो त्यो यो काठमाडौँ जिल्लाको चाहिँ तपाईँले भन्ने भने
मैले 100% चाहिँ म भन्न सक्दिनँ, किन भन्दा त्यो सेड्युल छ हाम्रो, तर लगभग हाम्रो 8वटा पालिकाको चाहिँ सकिसक्यो होला, नसकिया भने 2टा पालिकाको सकिया छैन, त्यो सेड्युलमा हुन्छ। त्यो हामीले असार मसान्तसम्मको पुरै प्रिन्ट गर्ने सेड्युल हामीले बनाएर सकिन्छ।
भनेपछि असार मसान्तसम्ममा काठमाडौँभित्रका नागरिक जसले इनरोलमेन्ट गरेको छ उसले सबैले कार्ड पाउँछ भन्ने आयो।
कार्ड प्रिन्ट हुन्छ, लिन जानु पर्यो पाउँछ, स्वयं व्यक्ति चाहिँ जानु पर्यो।
त्यो लिन चाहिँ कहाँ जाने? जहाँ भरेको थियो त्यहीँ जाने अथवा कहीँ आउनुपर्नेले के गर्नुभएको छ त्यसको तयारी?
हामीले जहाँ भरेको छ त्यहीँ जाने भन्छौँ, जहाँ भरेको छ त्यहाँ हामी एकचोटि जान्छौँ। त्यसपछि भएन भने हामीसँग दुईवटा विकल्प काठमाडौँमा कुरा गरिरहेको छौँ, एउटा पालिका केन्द्रमा एउटा स्टेसन छोडिदिएर त्यहाँबाट वितरणको व्यवस्था मिलाउने अथवा जिल्ला प्रशासनमै आउने। अब त्यो चाहिँ सिडिओ साहबसँग कोअर्डिनेट गरेर भिडको सङ्ख्या हेरेर हामी चाहिँ अलिक टाढाको पालिका छ भने पालिकाको केन्द्रमै एउटा स्टेसन तत्काललाई छोडिदिएर मान्छेलाई लिनलाई पालिका केन्द्रमै आउनुहोस् आफ्नो कार्ड भनेर त्यहाँ जान्छौँ। अब अहिले एकचोटि चाहिँ हामी जहाँ गरेका छौँ त्यो वडामा पुगिरहेका छौँ।
त्यो भनेपछि जुन वडामा जसले इनरोलमेन्ट गरेको छ त्यहाँ चाहिँ कार्ड आउँछ भनेर कुर्दा चाहिँ पाउने स्थिति रह्यो।
काठमाडौँको चाहिँ हामी पर्सनलाइजेसन चाहिँ हामी असारभित्र सक्ने गरी सेड्युल बनिसकेको छ, त्यो सकिन्छ अनि प्रिन्ट गर्ने काम। त्यसपछि अब वितरणको चाहिँ अलिकति चाहिँ के हुन्छ भन्दा मान्छे आउनेदेखि लिएर सबै कुरामा चाहिँ डिटरमाइन हुन्छ, हाम्रो मात्रै हात हुँदैन। त्यहाँ स्थानीय जनप्रतिनिधिहरूको के अरे कोअर्डिनेसन सहयोग सबै कुराले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेल्छ। किन भन्दा हामीले त्यहाँ कुनै पनि वडामा गएर त्यहाँको कम्युनिकेसन कसरी गर्ने भन्ने कुरा चाहिँ हामी एफएममा फुकाउँला के गरौँला, तर चाहिँ एकदमै ल तिमीहरू यो टोलको यो गाउँको यो उसको मान्छेहरू यो दिन आउनु होला, तपाईँहरूलाई यसरी पालो लगाएको छु भनेर त्यो कोअर्डिनेटेड वेमा भयो भने चाहिँ अलिक चाँडो प्रभावकारी कार्ड वितरण हुन्छ।
प्रभावकारी भयो।
भएन भने चाहिँ मान्छेको उपस्थिति कम हुने हुनाले चाहिँ अनि मान्छेले भोलि के हुन्छ त भन्दाखेरि त्यो कार्ड लिनलाई फेरि जिल्ला प्रशासन जानुपर्ने दुःख रहन्छ। त्यो हुनाले हामीले अलिकति कोलाबोरेटिभ वेमा गयौँ भने चाहिँ यो सजिलो हुन्छ।
अब यो नागरिकता पाएको जस्तै सजिलै ठ्याक्क उमेर पुगेपछि पाइहाल्ने अवस्था चाहिँ कहिलेसम्म बन्ला?
होइन, अहिले उमेर पुगेपछि राष्ट्रिय परिचय नम्बर पाइहाल्छ, जन्मदै पाउँछ। हामीले अहिले गएर अहिले गत चाहिँ वैशाखदेखि त जन्मने बित्तिकै राष्ट्रिय परिचय नम्बर पाउने त सिस्टम हाम्रो सुरु भइसक्यो। मान्छेले जन्मने बित्तिकै वडामा गएर चाहिँ जन्म दर्ता गराउँछ, जन्म दर्ता गर्दाखेरि आयो उसको जन्म दर्तामै परिचय नम्बर परिचय पत्र राष्ट्रिय परिचय नम्बर आउँछ।
त्योसँगै परिचय नम्बर आयो।
अनि 16 वर्ष पुगेपछि त्यो बिचमा त्यही राष्ट्रिय परिचय नम्बरले काम गर्छ र त्यस्तो केसमा धेरैजसो सेवाहरू के अरे उसको गार्जेनको अगेन्स्टमा दिने हो, आइडेन्टिटीको अगेन्स्टमा पढ्ने बाहेक। अनि अब 16 वर्ष पुगेपछि त्यो नम्बरलाई चाहिँ बायोमेट्रिक एट्याच गर्नलाई चाहिँ जिल्ला प्रशासनमा गएपछि त्यो नम्बर बायोमेट्रिक सहितको हुन्छ पाउने भयो।
नागरिकता बन्दासँगै पाउने भयो भनौँ न। त्यस पछाडि नागरिकता बनाउनु पर्छ कि पर्दैन? आम जिज्ञासा र चासो छ। नागरिकता राष्ट्रिय परिचय पत्र
नागरिकता भनेको तपाईँको एउटा यस्तो हुन्छ, कुनै पनि नागरिकको चाहिँ राइट्सहरू हेऱ्यो भने हामीसँग डिफ्रेन्ट हुन्छ। पोलिटिकल राइट्स हुन्छ, सोसो कल्चरल राइट्स हुन्छ, इकोनोमिक राइट्सहरू हुन्छ। त्यो हिसाबले हेर्दाखेरि तपाईँको चाहिँ के हो भन्दाखेरि नागरिकता भनेको चाहिँ एउटा यो तिनटै राइटसहित आइरहेको अवस्था हो। तर राष्ट्रिय परिचय पत्र भनेको चाहिँ अलिक फरक हो, यो चाहिँ सर्भिस कार्ड हो। यसले चाहिँ राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि कुनै पनि व्यक्तिको चाहिँ तपाईँको सोसो कल्चरल र इकोनोमिक राइट्सहरू चाहिँ उसको क्याटेगोरी अनुसार चाहिँ उसलाई एस्योर गर्छ। त्यो हुनाले अलिकति स्कोप फरक छ। एउटै कार्डले दुईवटा काम गर्न सक्ने अवस्था चाहिँ हुनसक्छ, तर यो दुईवटा चाहिँ हामी रजिस्ट्री भन्छौँ नि, रजिस्ट्री भने चाहिँ फरक हो।
छुट्टा छुट्टै चिज हो।
नागरिकता र राष्ट्रिय परिचय पत्र दुईवटा फरक फरक रजिस्ट्री चाहिँ हुन्छ नै पछिसम्म नै।
हामी अन्तराबद्धताको कुरा गर्न लागेका थियौँ। अन्तराबद्धता चाहिँ अहिले हामी कहाँसम्म पुगेका छौँ, के के गर्दैछौँ, कसको तयारी के छ?
अब अहिले अन्तराबद्धता अहिले रिसेन्टली 3 महिनामा चाहिँ हामीले अलिकति एक्सटेन्सिभली टेस्टको रूपमा चाहिँ हामीले सबभन्दा पहिला स्वास्थ्य बिमा बोर्ड र आन्तरिक राजस्व विभागसँग चाहिँ हामीले इन्टिग्रेसनको टेस्ट गरेर सक्सेस पनि भइसक्यो। एमओयु गर्नलाई मन्त्रालयबाट स्वीकृति आएर स्वास्थ्य बिमा बोर्डसँग अब एमओयु पनि भइसक्यो। अब उहाँहरूले कार्यान्वयनमा लाने कुरा बाँकी छ। अब त्यसपछि आएर उहाँहरूको चाहिँ अब हाम्रो लगभग प्राविधिक काम सबै सकिसक्यो यो दुईटाको। त्यसपछि हामी यो सामाजिक सुरक्षा कोषसँग त्यसको इन्टिग्रेसनको त्यसको पनि टेस्ट सकिसक्यो, टेस्ट भइसक्यो। त्यसपछि आएर हामीले यो सामाजिक सुरक्षा भत्तामै टेस्ट गरेर हामीले ट्रेनिङ पनि दिइसक्यौँ कसरी सामाजिक सुरक्षा भत्तामा रिन्युअल गर्ने नेसनल आइडीको आधारमा। अनि त्यसपछि हामी चाहिँ यो कम्पनी दर्ताको लागि अफिस अफ कम्पनी रजिस्ट्रारसँग त्यसको चाहिँ पनि टेस्टिङ सकिसक्यो। यसरी हामीले 5-7वटा एजेन्सीसँग इन्टिग्रेसनको टेस्ट हामीले सकिसक्यौँ। पासपोर्टसँग पहिले इन्टिग्रेसन भइसकेको थियो। अब हामीले अहिले चाहिँ ब्याङ्किङ क्षेत्र र टेलिकम सेक्टर र हामी यो भूमि व्यवस्थापन अथवा जग्गा घर जग्गा किनबेच सम्बन्धी चाहिँ प्रणालीहरूमा अब गर्नको लागि चाहिँ हामी फोकस भइरहेछौँ। यही बिचमा हामीले लाइसेन्सको पर्सनलाइजेसनको नि इस्यु भएको, मान्छेले एनआइडी कार्ड बोकेर हिँडिसकेपछि लाइसेन्सको फेरि कार्ड कुर्न पर्ने कि नपर्ने भन्ने चाहिँ धेरै ठुलो क्वेसन्स थियो। त्यो क्वेसन्सलाई चाहिँ हामीले अस्ति पनि प्राविधिक रूपमा सबै रूपमा यो बिजनेस प्रोसेसको रूपमा पनि सबै भ्यालिडेट गरेर नेपाल प्रहरी, यातायात व्यवस्था विभाग हामी बसेर भ्यालिडेट गरेर कसरी नेसनल आइडी कार्ड बोकेर हिँडिसकेपछि ट्राफिकले त्यो कार्डको आधारमा भ्यालिडेट गर्न सक्छ। पहिला कार्डको आधारमा व्यक्तिलाई पहिचान गर्ने भयो, त्यही व्यक्तिको कार्ड हो भनिसकेपछि त्यो कार्डको पछाडि रहेको क्युआर कोड स्क्यान गर्छ ट्राफिक नेपाल प्रहरीको मोबाइल एपबाट। नेपाल प्रहरीको मोबाइल एपबाट अरूले गरेर भएन, नेपाल प्रहरीको मोबाइल एप चाहियो। त्यहाँबाट गर्ने बित्तिकै उसले चाहिँ त्यो मोबाइल एपमा चाहिँ लाइसेन्सको विवरण चाहिँ पपुलेट हुन्छ। उसले फेरि त्यो दोहोरो फोटो भिडाउन पनि पायो, विवरण हेर्न पनि पायो। अहिले पेपर लाइसेन्स हेरेको भन्दा मोर अथेन्टिकेटेड वेमा चाहिँ काम गर्न सक्छ र त्यही सिस्टमबाट त्यही एप्लिकेसनबाट चाहिँ जरिवाना अथवा त्यसको रुल्स भायोलेसन्सहरूको रेकर्डहरू सबै उसले अपडेट गरिदिन सक्छ।
अथेन्टिक र प्रभावकारी भनेदेखि
त्यो रेकर्ड्स लिङ्क भइसकेपछि भोलि अब यातायात व्यवस्था विभागले दिने अरू सर्भिसेसहरू या नेपाल सरकारले निर्णय गर्यो भने त्यो व्यक्तिलाई चाहिँ त्यो जरिवाना त्यो ऊ नगरिकन चाहिँ अर्को सर्भिसेस चाहिँ
मा प्रतिबन्ध लगाउन सक्ने अथवा रोकावट गर्ने।
अथवा त्यो गरेर आइज अनि तँलाई सर्भिस दिन्छु भन्ने त्यस्तो किसिमको अवस्था रहन्छ। त्यो भनेको नागरिकलाई मोर एकाउन्टेबल बनाउन पनि सकियो।
सुभाषजीले भन्दा नि अलिक पहिला जुन हामीले बाँड्यौँ नि कार्डहरूमा क्युआर कोडै छैन, अब के हुन्छ?
त्यो 1 लाख
त्यो रिप्लेस हुन्छ अथवा त्यसको चाहिँ
कार्डमा क्युआर कोड छैन। क्युआर कोडलाई अफिसियल्ली रिप्लेस गर्ने चाहिँ हाम्रो प्लान छैन, तर अब सिटिजन्सले चाहँदा चाहिँ रिप्लेस हुन्छ। त्यो चाहिँ अब त्यो लाग्ने दस्तुर लाएर
जोसँग क्युआर कोड छैन उसले चाहिँ के गर्ने त अब?
अब त्यस्तो यस्तो छ। क्युआर कोड नहुँदैमा अब हामीले नेपाल प्रहरीलाई अर्को पनि अप्सन दिएको छौँ, नम्बरबाट पनि दुईटातिरको सिस्टम हेर्ने, दुवैतिरको फोटो भ्यालिडेट गर्ने, ट्राफिकले हेरेर अनि बल्ल गर्न मिल्ने, त्यो पनि एकदम इक्वल्ली अथेन्टिकेट तरिकाले
तर त्यो अन the स्पट तपाईँले भने जस्तै कि नम्बर हेरेर तुरन्त गर्ने सुविधा त छैन होला।
होइन, त्यो नै गर्ने, मोबाइल एपमा नम्बर हान्ने बित्तिकै आउँछ होइन।
ओके, भनेपछि यो क्युआर कोड जुन हामीले नेसनल आइडीमा राखेको क्युआर कोड चाहिँ ट्राफिक प्रयोजनको लागि मात्रै हुन्छ कि त्यो क्युआर कोडमा ब्याङ्किङ अथवा चाहिँ कम्पनी अथवा अरू चिजहरू पनि इन्टिग्रेटेड हुन्छ?
त्यो पनि अप्सन नेपाल प्रहरीले छ होइन। त्यो क्युआर कोड भने के हो त भन्दाखेरि तपाईँले नेसनल आइडी कार्डमा हामीले पर्सनल आइडेन्टिफायर डाटा भनेर चाहिँ मिनिमल डाटा हामीले छुट्याएका छौँ। त्यो भनेको तपाईँको चाहिँ राष्ट्रिय परिचय नम्बर, नेसनालिटी, तपाईँको नाम, त्यसपछि डेट अफ बर्थ, जेन्डर र तपाईँको चाहिँ पर्मानेन्ट एड्रेस, यति विवरण चाहिँ हामीले कार्डमा प्रिन्ट हुन्छ। अहिले नयाँ, तपाईँको पुरानोमा अलि धेरै थियो होला, तपाईँले यदि पहिला गर्नुभएको थियो भने क्युआर कोड नभएको वालामा चाहिँ। तर अहिले यो नयाँ डिजाइनको जुन यो मास कार्ड 1 करोड 20 लाख कार्डको डिजाइन गर्दाखेरि चाहिँ यति डाटा भएपछि एउटा व्यक्तिलाई चाहिँ सही पहिचान गर्नलाई हामी सक्छौँ यो सिस्टमबाट। त्यो भएर योभन्दा बढी डाटा अब चाहिँदैन, देखाउनु पर्दैन, प्रिन्ट गर्नु पर्दैन। जसले चाहियो उसले चिपबाट या सिस्टमबाट चाहिँ अथोराइज छ भने मात्रै उसले एसेस गर्छ, नत्र भने चाहिँ कुनै पनि व्यक्तिको चाहिँ धेरै डाटा एक्सपोज गर्न हुँदैन। उसलाई चाहिने जति हो आइडेन्टिफायर डाटा त्यति एक्सपोज गर्नुपर्छ भनेर कार्डमा प्रिन्ट हुने डाटा त्यसरी घटाइएको छ। त्यो घटाइसकेपछि त्यही नै डाटाहरू चाहिँ अब यहाँ यति हो, नम्बर यति हो, नाम यति हो भनेर कसैले आफ्नो सिस्टममा टाइप गर्न पर्यो, अब त्यो झमेला भयो।
ओके
त्यसको सट्टामा चाहिँ त्यो डाटा सिधै क्युआर कोडबाट स्क्यान गरेर त्यसलाई तानेर त्यो चाहिँ भ्यालिडेट गर्न सकिन्छ।
ओके सुभाषजी, हामी जस्तो कुरा थियौँ अस्ति जेठ 24 को निर्णय पछाडि जुन 28 जिल्लामा चाहिँ व्यापक बुढा वृद्ध वृद्धाले शास्ति पाए भन्ने सन्दर्भ चाहिँ यो निर्णय किन गर्नु पर्यो, यसको उपादेयता के थियो, किन यस्तो अवस्था आयो?
यस्तो भयो, राज्यले दिने हामी सेवा सुविधामा अहिले जे न्युज आएको छ हाम्रो पनि कन्सर्न त्यही नै हो कि जो हो डिजायर्ड व्यक्ति, राज्यले सोच्ने त को हो त भन्दा जसलाई चाहिएछ, आवश्यक छ, त्यो मान्छेले पाओस्, सजिलै पाओस् र चाहिएको जति नै हामी दिन सकोस् राज्यले सुविधा, किनभने सामाजिक सुरक्षा भने त उ गर्न सकियोस् र जसलाई आवश्यक छैन या जसले चाहिँ त्यसको लिकेजहरू छ त्यो कन्ट्रोल गर्न सकौँ भन्ने हो होइन। र हामीले अहिले सामाजिक सुरक्षा अहिले नेसनल आइडी कार्डमा आएर यसरी नम्बर चाहिन्छ भन्ने हिसाबले चाहिँ हामीलाई यो लागिरहेको हो।
तर हामीले विगत 5 वर्षदेखि यसलाई लगातार हामी यो रिफर्ममा राज्यले जुन डाइरेक्ट क्यास ट्रान्सफरवाला सामाजिक सुरक्षा छ त्यसमा हामीले 5 वर्षदेखि रिफर्ममा लगातार लागिरहेको कुरा हो। हामीले पहिला ब्याङ्क ट्रान्सफरबाट गयौँ, सुरु गऱ्यौँ, त्यहाँबाट धेरै फिल्टर भयो, धेरै कन्ट्रोल भएको छ, धेरै लिकेजहरू हामीले कन्ट्रोल गरेका छौँ। अहिले हामी धेरै लिकेज कन्ट्रोल गरेको अवस्थामा, तर हामी सिस्टमेटिकल्ली अब भोलि लिएर जाँदाखेरि बाटो चाहिँ के हो त भन्दाखेरि सामाजिक सुरक्षा भत्ता चाहिँ जो इन्डिड चाहियो त्यसलाई चाहिने दिने चिज हो। र त्यो हुनाले चाहिँ हामीले सामाजिक सुरक्षा भत्तासँग चाहिँ नेसनल आइडी लिङ्क गर्ने र अरू प्रणालीसँग पनि नेसनल आइडी लिङ्क गर्दै गइसकेपछि अहिले भएका चाहिँ डुप्लिकेसन्सका अरू सबै इस्युजहरू दुईतिर, जस्तै पेन्सन पनि लिने यता पनि लिने, यस्ता कुराहरू अहिले नै अर्को अवदेखि नै के हुन्छ त त्यो सबै कटौती हुने भयो। अब दोस्रो अवस्थामा चाहिँ भोलि गएर राज्यले चाहिँ के गर्न सक्ने भयो त भन्दाखेरि सामाजिक सुरक्षा भत्ता दिने लायकग्राहीको क्याटेगोरी चाहिँ उसको सोसो इकोनोमिक डाटाको आधारमा गरिदिन सक्छ। त्यो हुनाले चाहिएको मान्छेलाई चाहिएको जति पाउने अवस्था हुनुपर्छ, मान्छेले सहज जीवनयापन गर्न पाउनुपर्ने हुन्छ, राज्यले एस्योर गर्नुपर्छ,
समन्वयिक वितरण गर्ने सन्दर्भको कुरा गर्नुभयो।
त्यहाँसम्म पुग्ने राज्यको लक्ष्य हो। त्यो हुनाले इमिडिएट लक्ष्य लिकेज मिसयुज कन्ट्रोल हो अथवा डुप्लिकेसन हटाउने हो, अल्टिमेट लक्ष्य त्यहाँ पुग्ने हो।
ठिक छ, तर कुरा के हो भने तपाईँहरू चाहिँ नि कार्ड विवरण सङ्कलन कार्ड दिन पनि नसक्ने, सही तरिकाले वितरण पनि नहुने, अनि हतार हतारमा चाहिँ लागू गरिदिँदाखेरि त्यो शास्ति भोग्नु परेको भन्छन् नि, गुनासो है आम पब्लिक।
होइन, हामीले जहाँ अहिले हामी जस्तै
तयारी गरेर 6 महिना टाइम दिएर वर्ष दिन दिएर पनि गर्न सकिन्थ्यो, कार्ड वितरण भइसकेपछि गर्न सकिन्थ्यो, किन यो हतारमा गरियो, जो दुःख दिने नियत भयो भन्ने गुनासो छ, के भन्नुहुन्छ?
ओके, हामीले टाइम 1 वर्ष दिएको होइन, लगभग लगभग 1 वर्ष अघिल्लो साउन भदौमै सूचना गराएको छ कि अबदेखि राष्ट्रिय परिचय पत्रको विवरण अथवा नवीकरण गर्दा अनिवार्य नभने पनि के अरे सामाजिक सुरक्षाको राष्ट्रिय परिचय पत्र उल्लेख गर्नुपर्नेछ भनेर भनियो, सूचना जारी गरियो। त्यसमा ऱ्यान्डम भयो। किन भन्दाखेरि हामीले ब्याक इन्डमा तपाईँले अघि भन्नुभयो इन्टिग्रेसन्सको भेरिफिकेसनको सिस्टम बनाइसकेको चाहिँ थिएन रहेछ, सूचना चाहिँ गएको थियो, मान्छेलाई चाहिँ सूचित चाहिँ गरियो तर चाहिँ त्यो भेरिफिकेसनको सिस्टम बनाएको थिएन। अब अहिले चाहिँ हामीले त्यो भएपछि मान्छेले चाहिँ त्यति बेला के गरे त अब ठगे, कतिपय ठग्ने अथवा के गर्ने अर्को नम्बरहरू ऱ्यान्डम नम्बर हाल्ने पनि चाहिँ देखियो।
देखियो
अनि त्यो भएपछि हामीले भेरिफिकेसन्सको सिस्टम बनायौँ, दुइटै सिस्टममा डाटा भेरिफाई भएपछि होइन मिलेपछि अनि बल्ल रिन्यू हुने सिस्टम्स अहिले तयार भएको छ। अब तयार भइसक्यो। अब त्यो हुनाले हामीले 1 वर्ष अगाडि नै सूचना गरेको तयार भएको छ, पहिलो पाटो त्यो हो, सूचना टाइममा गरिएन भन्ने होइन। अनि दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि हामीले सबै ठाउँमा सबै एकैचोटि सबैलाई भनेको छैन है। जस्तै तपाईँको चाहिँ 28 जिल्लामा जुन सुगम 28 जिल्ला होइन, 28 जिल्ला जुन सुगमताको हिसाबले गरेको छ, जस्तै हामीले के गर्यौँ त यही क्वेसन्स थियो।
28 जिल्ला नै किन भन्ने पनि अर्को प्रश्न छ है।
जस्तै हामीले केही भने पनि हामीले 100% जस्तै यी 28 जिल्लामा हामीले इनरोलमेन्ट अलि अगाडि नै गरेको, राम्रोसँग इनरोलमेन्ट अभियानहरू वडा वडामा गएर सम्पन्न भइसकेका जिल्ला हुने पहिलो कुरा। दोस्रो कुरा अब जस्तै अब मध्य प्रदेशका 8वटा जिल्लामा हामीले 1 वर्षभन्दा बढी चाहिँ पालिकामा स्टेसन राख्यौँ, त्यहाँ त हामीले इमिडिएटली लिनदेनलाई अनलाइन गराएरै स्टेसन राखेका छौँ अझ पालिकाहरूमा, किनभने अब त्यो जोग्राफिकल्ली त्यहाँको पालिका सानो पनि हुने भएको हुनाले पहाडका वडा जत्रो अब तराईमा चाहिँ पालिका हुन्छन् जोग्राफिकल्ली, पपुलेसन धेरै भए पनि।
पालिका
अनि त्यो हुनाले चाहिँ हामीले त्यो अब जोग्राफिकल के अरे एसेसिबिलिटीको हिसाबले पनि पालिकामा हामीले 1 वर्षभन्दा बढी चाहिँ अनलाइन स्टेसनै हामीले चलायौँ पालिका पालिका केन्द्रमा मधेस प्रदेशका जिल्लाहरूमा। अब त्यसरी गऱ्यौँ। अरू जिल्लाहरूमा वडा वडामा कतिमा गरियो, कतिमा चाहिँ
भने अहिले त्यो लाइन बस्नेहरू चाहिँ कार्ड नम्बर पाइसकेका बसेका हुन् कि नभएकै बसेका हुन्, तपाईँहरूलाई के लाग्छ?
होइन, त्यही त त्यो गरियो। त्यो गरिसकेपछि अब अहिले चाहिँ त्यति बेला जस्तै मैले इन्ट्रेस्टिङली सबभन्दा पहिला यो न्युज आएछ अनलाइन खबरमा एउटा चाहिँ सिलिन्डर बोकेर राष्ट्रिय परिचय पत्रको लाइन भन्ने तपाईँले पनि पढ्नु होला। त्यो न्युज मैले पनि पढेँ, तर मान्छेलाई कस्तो लाग्यो तपाईँले के बुझ्नुभयो? मैले त्यो न्युजमा चाहिँ एकदम पोजिटिभ मेसेज पढेँ। किन भन्दा जो त्यहाँ सेवाग्राही हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्नुभन्दा पहिला वडामै आएको थियो, नजिकै थियो, अब अहिले किन बनाउनु पर्यो भनेर मैले बनाइनँ, अहिले चाहिँ मलाई यहाँ जिल्ला प्रशासनमा आउनु पर्यो भन्नुभयो। अनलाइन खबरको आर्काइभ छ, सायद स्वयं सेवाग्राही वा सेवाग्राहीको परिवारको सदस्यले त्यही भन्नुभएको छ, मैले त्यो चाहिँ बिर्सेँ। भनिसकेपछि राज्यले त अपर्च्युनिटी दियो एकचोटि, भनेपछि त जो मान्छे राज्यले गर्न आऊ भोलि सामाजिक सुरक्षा ब्याङ्किङ कारोबार सबैमा चाहिन्छ भनेर हामीले पम्पलेट पोस्टरिङ गरेका छौँ, एफएममा बोलेका थियौँ, त्यति बेला आउनुभयो, उहाँहरूलाई सहज भयो, उहाँहरूलाई निन चाहिएको थियो होला, निन हामीसँग पोर्टल छ
यसो पनि होला, भनेको 5 वर्ष भयो, कार्यान्वयन अहिले तपाईँहरू भर्खर ट्रायल गर्दै हुनुहुन्छ, त्यो कारणले पनि होला।
भनेको होइन, त्यहाँ अभियान गरेर त 2 वर्ष 2.5 वर्ष भयो होइन। अब त्यो एउटा पाटो भयो। अनि दोस्रो चाहिँ के हो त भन्दा त्यो छुट्ने आउनुभयो, पहिलो कुरा चाहिँ त्यो हो होइन।
ओके, हामी अन्तिमतिर छौँ, छोटोमा सकाउनु होला,
त्यो छुट्ने आउनुभयो, त्यो हुनाले चाहिँ अब राज्यले सधैँ अपर्च्युनिटी दिन त सक्ने कुरो हुँदैन, राज्यले अपर्च्युनिटी दिएको थियो, छुट्दाखेरि आउनुभयो। तर त्यति भन्दा भन्दै पनि हामी संवेदनशील यसमा छौँ। त्यो भएर अहिले हामी चाहिँ फेरि पालिकामा एकचोटि सहजीकरण गरौँ, जिल्ला प्रशासन कार्यालयबाट चाहिँ पालिकामा सहजीकरण, यदि कोही छुट्नु भएको छ, कोही गाह्रो छ भन्यो भने त्यहाँ चाहिँ हामीले सहजै सेवा दिने। र अर्को कुरा चाहिँ नेपाल सरकार मन्त्री परिषदले निर्णय गर्दाखेरि नै के गरेको छ त भन्दा 90 वर्ष माथि अशक्त आशा असहाय आफ्नो हेरचाह आफै गर्न नसक्नेको हकमा चाहिँ यो वर्षलाई अहिले तत्कालै चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिँ होइन, नहुँदा पनि हुने हो होइन।
नचाहिने अथवा नहुँदा पनि हुने,
तर हामी त्यसो भन्दा नहुँदा पनि हुने हो, तर उहाँहरूकै लागि भोलि जस्तै जो अशक्त असहाय छ उहाँहरूले अझ राष्ट्रिय परिचय पत्र बनाएर त्यहाँ राख्दाखेरि भोलि उहाँहरूको चाहिँ स्वास्थ्य सेवादेखि लिएर अन्त अरू सामाजिक सुरक्षाको लागि पनि प्रभावकारी बन्छ भोलि।
थप सुरक्षित हुने।
अब 1-2 वर्षमा त्यो उहाँहरूले बेनिफिट पाउनुहुन्छ, त्यो हुनाले उहाँहरूले गर्न चाहिँ पर्छ। तर अहिले तत्काललाई नगर्दा पनि त्यो सेवै नदिने भन्ने छैन। त्यो हुनाले हामीले आएका कन्सर्न्सहरू चाहिँ हामीले एड्रेस गरेका छौँ जस्तो लाग्छ। तर पनि हामी के भन्छौँ त भन्दाखेरि हामीसँग अझै 90 दिन समय छ र सामाजिक सुरक्षा भत्ताको लागि रिन्युअल गर्नको लागि। त्यो हुनाले सबै नागरिकले आफ्नो स्थानीय तहसँग कोअर्डिनेट गरेर गर्नुभयो भने कसैले पनि दुःख पाउने स्थिति चाहिँ छैन। त्यो लेभलको रिसोर्सको म्यानेजमेन्ट हामी गरेका छौँ। हामीले अहिले पनि 100वटा स्टेसन्सहरू 28वटा जिल्लालाई चाहियो भनेर चाहिँ ब्याकअप तयारी गरेर राखेका छौँ। त्यो भएर चाहिँ कहीँ पनि कसैले पनि त्यसरी चाहिँ दुःख पाउनुपर्ने स्थिति चाहिँ हाम्रो विभागले चाहिँ नहोस् भन्ने नै चाहन्छ। त्यो हुनाले हामीले जति सक्छौँ हामी नागरिकलाई अझै पनि नागरिककै घर आँगनमै पुगेर सेवा दिन चाहिँ हामी तयारै छौँ। अब त्यसको लागि स्थानीय जनप्रतिनिधि र अब हाम्रो जिल्ला प्रशासन कार्यालयको बिचमा समन्वय चाहिँ हुनुपर्यो।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस् हस्, thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले राष्ट्रिय परिचय पत्रको समस्या र समाधान, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले के गरिरहेको छ र नागरिक सेवाको लागि के कस्तो व्यवस्था गरिएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक सुभाष ढकालसँग। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।